हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णमा। र आज चाहिँ सेकेन्ड डे पुकेटको है, सेकेन्ड डे। र म चाहिँ फ्रेस भएर चाहिँ हेयर ड्राई गर्दैछु। र यो चाहिँ मैले मेरो बेड रुम सेट गरेँ, बेड सेट है। हिजोको जस्तो त गर्न सकिनँ फर्स्ट आउँदा। र हेर्नु, मेरो सामानहरूलाई चाहिँ प्लिज इग्नोर गरिदिनुहोस् है, यस्तो चेलेले राखिरहेको छु होइन। सो म चाहिँ मेरो हेयर ड्राई गर्दैछु होइन। सो मेकअप सेकअप पनि हल्का भइसक्यो है। र म चाहिँ आफै ऐना हेरेर मस्किँदैछु, कस्तो देख्यो मलाई भन्दै। र आज चाहिँ हाम्रो बाहिर आउटिङ सेकेन्ड डे होइन, हामी चाहिँ जाँदैछौँ। तपाईँहरूलाई देखाउँछु ल कहाँ गएको भनेर चाहिँ म एकछिनबाट भन्छु है। र यस्तो दामी यहाँ उयो देख्छ बिच है, तपाईँहरूलाई यस्तो दामी लाग्छ। मलाई चाहिँ फर्स्टमा चाहिँ थाइल्यान्ड त ए भन्ने खालको हुँदै थियो होइन, सेकेन्ड डेमा चाहिँ ए म अब चाहिँ आउट कन्ट्रीमै छु है भन्ने खालको फिल आयो है। किनकि अब यस्तो क्लिन ग्रिन एरिया होइन, यस्तो दामी बिच देखिरहेको छ। अझै आकाशको कलर ब्लू भए त झन् दामी देख्थ्यो, तर पनि यतिको त दामी नै हो है। अब पेडोङ सिटीको यो बिच भन्छ है। र हामी चाहिँ जाँदैछौँ पुकेटको ओल्ड टाउन। यो चाहिँ सबै पुकेटै हो। र हामी चाहिँ ओल्ड मार्केट है, ओल्ड टाउनको मार्केट घुम्नु जाँदैछौँ। तपाईँहरू पनि जब तपाईँहरू पुकेट आउनुहुँदैछ भनेदेखि चाहिँ ओल्ड मार्केट भिजिट गर्नु नबिर्सिनुहोस् होला है। र म तपाईँहरूलाई यहाँ देखाउँदैछु। फर्स्ट चाहिँ हामी लन्च गर्ने है, हामी गएर चाहिँ सिधै हामी लन्चको लागि रेडी भयौँ होइन। म र जोजोको फोटो, जोजो पनि म्याङ्गो जुस खाँदैछ, म पनि बटरफ्लाई पी प्लान्ट्स बटरफ्लाईको जुस विथ आइस क्युब है, लेमन आइस क्युब। अनि त्योसँग चाहिँ हाम्रो यो चिकन हो होइन, र यो पाइनएप्पल राइस है, पाइनएप्पलमा, र यो चाहिँ प्रन्स होइन, अनि यो पोर्क हो, पोर्क त म खाँदिनँ है। र हामीले चाहिँ लन्च सन्च मजाले गरिसकेपछि चाहिँ निस्क्यौँ बाहिर। पानी आउला आउला जस्तो भइरहेको रहेछ होइन। हामीले चाहिँ भित्रबाट हुँदा चाहिँ पानी नै आउँदैछ भन्ने खालको फिल हुँदै थियो, तर त्यस्तो पानी आएको रहेन रहेछ। तर पानी आउने क्लाइमेट हुँदाखेरि चाहिँ एटलिस्ट ह्युमिडिटी अलिकति भए पनि कम्ती हुन्छ। भन्दा फर्स्ट टाइम चाहिँ यति साह्रो पर्छ है। अब हामी गाउँ यता हाम्रो इन्डियामा यस्तो राम्रो बेङ्गलोरतिर भयो, हाम्रो दार्जिलिङमा यस्तो दामी वेदर्सहरू छ होइन, हामीलाई एसी सेसीको केही निड्सै हुँदैन। र यहाँ चाहिँ यस्तो गर्मी है, फर्स्टमा चाहिँ ह्युमिडिटीले गर्दाखेरि चाहिँ यस्तो अनुहारभरि पिम्पल्सहरू आएर हुन्छ है। र अलिअलि बस्दै गएपछि चाहिँ अलिक एडजस्ट हुँदै जाँदो रहेछ। र यो चाहिँ हामी रोड क्रस गर्नुपर्ने है। र यो चाहिँ हामी पुकेटको ओल्ड टाउन मार्केट भिजिट गर्दैछौँ है। र तपाईँहरूलाई पनि म देखाउँदैछु, किप वाचिङ है। र जतिजनाले यो गरिदिनुहुन्छ प्लिज मलाई कमेन्ट्सहरू गरिदिनुहोस् होइन। र अस्ति म यो भिडियो ल्याउने थिएँ, तर मेरो कतिवटा भिडियो क्लिप उयो नै भएन रहेछ, रेकर्डै भएन रहेछ प्रपरली। त्यसले गर्दाखेरि चाहिँ मैले बनाउनु ल्याउनु सकिनँ है। र डेली भिजिटको घुमेको घुमेको त्यसले गर्दाखेरि यो हेर्नुहोस् त, यस्तो दामी स्ट्रिट मार्केट। यहाँ चाहिँ टोटली ब्लक गर्दो रहेछ। अब यो डेली लाग्छ कि उयो लाग्छ त्यो त मलाई पनि त्यस्तो आइडिया भएन, तर रोडमा अब गाडीहरू सबै उयो नै बन्द हुन्छ है। यसमा चाहिँ यति क्राउड हुन्छ होइन, अब लाइक 2 बजी 3 बजीदेखि कति बजीदेखि स्टार्ट हुन्छ होला। यति क्राउडेड एरिया, यति सेलिङ्सहरू, यति अब के भन्नु टुरिस्टहरूको लागि चाहिँ अब यो भिजिट गर्ने प्लेस है। र एक्सपेन्सिभ पनि, किनकि टुरिस्ट प्लेस भएपछि त एक्सपेन्सिभ हुन्छै हुन्छ। उनीहरू त जति भन्यो त्यति नै पे गर्नु सक्षम हुन्छ। अझै युरोपियनहरू भयो भने त झन् उनीहरूलाई त यहाँ थाई पैसा त केही पनि होइन है। इन्डियनहरूलाई चाहिँ हाम्रो इन्डियन करेन्सी, इन्डियन रुपिसभन्दा चाहिँ 3 गुणा ज्यादा भनौँ। अब हाम्रो 1 रुपियाँको चाहिँ यता हाम्रो 3 रुपियाँ चाहिँ यहाँ 1 रुपियाँ मात्रै हुन्छ है। यहाँको एक बाट चाहिँ हाम्रोमा 3 रुपियाँ हुन्छ भनौँ, त्यतिको डिफ्रेन्स होइन, 1 लाख 3 लाख हुन्छ। र यहाँ चाहिँ यस्तो दामी दामी एलिफेन्ट्सहरूको हुडहरूको एलिफेन्ट्सहरू बनाइरहेको छ, ब्रेसलेटहरू है, नेक्लेसहरू, कहो ना प्यार हैमा लगाएको नेक्लेसहरू, यस्तो कोकोनट्सहरू, वाटर्सहरू पनि खानेहरूले सेलको ब्याग्सहरूको कलेक्सनहरू एक्सपेन्सिभ छ, दामी पनि छ। हेर्नुहोस् त कस्तो दामी दामी नेक्लेसहरू। र यहाँ चाहिँ बाजेले चाहिँ आउँछ, अङ्कलले चाहिँ यस्तो दामी गीत गाइराख्नु भएको छ होइन। उसको मैले म्युजिकलाई ल्याउन सकिनँ, कपिराइट लाग्छ है। मेरो एउटा बहिनीको, उसको बहिनीको भिडियो ल्याउँदा पनि कपिराइट लागेर मेरो जति अर्निङ चाहिँ उसमै हुन्छ भन्ने खालके अब राइट म्युजिक होल्डरलाई हुन्छ भने त्यस्तो दामी उनीहरूले डोनेसन पनि यस्तो तरिकाले माग्छ है। हाम्रोतिर त देऊ देऊ भनेर कटोरी थापेर बस्दैन महाकाल धाममा जस्तो होइन। उनीहरूले चाहिँ आफूले केही आफ्नो ट्यालेन्टलाई सोकेस गरेर उनीहरूले डोनेसन उयो गर्छ। कतिलाई हेल्थ बिमारी हुनेहरूको डोनेसन पनि यसरी उठाउँछ र हाम्रो दार्जिलिङमा पनि उठाउँछ, मैले देखेको छु। र त्यसै काम नगरी चाहिँ उनीहरूले यो गर्दैन होइन। र उनीहरूले आफ्नो ट्यालेन्ट सोकेस गर्छ फर्स्टमा होइन। यो चाहिँ राम्रो लाग्यो मलाई, किनकि हामी चाहिँ यहाँ मार्केट घुम्दैछौँ र यहाँ चाहिँ फ्लावर उयो रहेछ है। र यहाँ चाहिँ फोटो खिच्नेको यति डरलाग्दो भिड, यति डरलाग्दो भिड होइन। अब दामी मिरर छ, त्यसमा बार्बी डलहरू जस्तो खालको केटीहरू बसिरहेको छ। यो चाहिँ ब्ल्याक बार्बी रहेछ, उसको नाम के होला तपाईँले भन्नुहोस् ल। र यिनीहरू ब्युटी क्विनहरू बसिरहेको छ। यहाँ नानीले चाहिँ ड्रम बजाइरहेको छ, यसलाई पे गर्नुपर्ने रहेछ र हामीले पनि बजाउँदा हुँदो रहेछ है। र यहाँ चाहिँ अर्को नानी पनि डान्स गर्ने होला र ऊ पनि बसिरहेको रहेछ। र तपाईँहरू पनि यहाँ ओल्ड टाउन भिजिट गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले म्याङ्गो यो चाहिँ म्याङ्गो उयो चाहिँ ट्राई गर्नुहोस्। हे म्याङ्गो चाहिँ यहाँ यस्तो दामी हुन्छ होइन। र हामी चाहिँ जाँदैछौँ, त्यसकै लागि हामी यहाँ आएको यो एरियामा चाहिँ। र मैले पनि लिएँ होइन। र दिदीले चाहिँ यहाँ लुगा किन्नुहुँदै थियो। यो नानीले चाहिँ यस्तो दामी गीत गायो है। मलाई चाहिँ जेन उयो भुटिया उयसको छ नि सिक्किमको जेछुङ उयो भन्ने ऊ जस्तै लाग्यो। र यति दामी उसले गीत गायो होइन, यस्तो राम्रो भोइस उसको। र यहाँ गीत गाउँदा गाउँदा म चाहिँ एकछिन सबै बसिरहेको थिएँ, म चाहिँ सामान एउटा किन्नु गएँ। यति बेला चाहिँ म 1-1.5 घन्टाको लागि हराएँ होइन। त्यो चाहिँ मेरो लागि फर्स्टमा त म हराएको फिल भएको थिएन है, भरे भरे त मलाई एकदमै डर लाग्यो, किनकि मेरोमा सिम पनि थिएन यताको होइन। आएको 2 दिन मात्रै हुँदै थियो, सिम थिएन र मलाई मेरो बसेको एड्रेस पनि थाहा थिएन होइन। तपाईँहरूलाई म्याङ्गो देखाउँछु ल, हे म्याङ्गो चाहिँ यस्तो हुन्छ है। सबैले यति डरलाग्दो फोटो खिच्दै थियो यसको लागि चाहिँ होइन, पक्रेर चाहिँ खिच्नै पर्ने खालको। र चाहिँ म्युजिक ब्यान्ड हुँदो रहेछ, कस्तो दामी बजाइरहेको। र म चाहिँ हराएँ होइन, हराउँदा चाहिँ यस्तो डर लाग्यो मलाई। र फर्स्टमा त त्यस्तो भएको थियो, मेरोमा सिम पनि थिएन, प्लस मेरो जग्गाको लोकेसन नाम पनि थाहा थिएन मलाई इभन है। र मलाई चाहिँ अब फेरि यहाँतिर त्यस्तो वाइफाईहरू पनि सेयर गर्दैन रहेछ, उनीहरूको डेटा ह्याक गर्छ भनेर होइन। र मलाई चाहिँ एउटा मान्छेले यस्तो हेल्प गर्नुभयो, जुन चाहिँ बुक स्टलर थियो होइन, बुक सेलर। र मैले उसलाई वाइफाई माग्दा चाहिँ बिना उयो गरेर चाहिँ दियो र मैले त्यसो गरेर मात्रै कल गरेर म कनेक्ट हुन सकेँ मेरो ग्रुपसँग होइन। नभए चाहिँ विनिता यहाँ थाइल्यान्डमा के काम गर्दै गरेको हुन्छ होइन भन्ने कुरा सोचेर मलाई डर लागेको थियो। मेरोमा त्यस्तो थाई बाट पनि थिएन, 1000 थियो, 1000ले के गर्नु भन्नुहोस् त। फेरि मेरोमा हातमा पासवर्डहरू पनि थिएन, पासपोर्टहरू पनि, र रुममै थियो र मेरोमा केही डकुमेन्ट्सहरू पनि थिएन। मलाई यति टेन्सन भएको फर्स्टमा त फिलै थिएन होइन। ला म त हराएछु, यस्तो क्राउडेड एरिया होइन, डर पनि लाग्यो, तर भेटेर मलाई शान्ति भयो त्यहाँदेखि चाहिँ हो। र तपाईँहरू पनि यसरी हराउँछ है, आफ्नो जग्गाको लोकेसनको उयो चाहिँ याद गरिराख्नुहोस्। र यहाँ चाहिँ नानीहरूले चाहिँ कस्तो दामी ब्यान्ड बजाइरहेको छ। मेरो नानीको विद्याज्योति स्कुलको मलाई ब्यान्ड म्युजिकको जस्तो लाग्यो होइन। र पछाडिपट्टि फ्ल्याग होल्ड गर्नेहरू पनि मान्छे नै रहेछ। सो हामी चाहिँ यहाँ जाँदैछौँ उयो गर्नुको लागि। हामी चाहिँ यतापट्टि स्ट्रिटमा पुगिसक्यौँ होइन। र हामीले चाहिँ के केहरू सामानहरू पनि किन्यौँ। यहाँ खानाको स्टलहरू रहेछ, खानेकुराको स्टल। यहाँ चाहिँ डम्पलिङ्सहरू, मोमोजहरूदेखि सबै आइटम्सहरू राखिरहेको छ होइन। खानेहरू हामीले किन्यौँ र म चाहिँ एकछिन यतापट्टि वासरुम पनि गएँ हो। र सामानहरू हेर्नुहोस् त, कस्तो दामी दामी नेक्लेसहरू भयो, ब्रेसलेटहरू भयो। एक्सपेन्सिभ छ, तर यसको अब क्वालिटी कस्तो हुन्छ है। रियल पर्ल्स उयोहरू भनेर बेच्छ बेच्नु त, तर रियल हुन्छ कि हुँदैन अब, किनकि टुरिस्ट एरियामा किन्नु पनि रिस्की नै छ है। र हामी चाहिँ अब बाहिर घर जानु आँटेको होइन, हाम्रो डिनर सिनर पनि भयो। र यो तपाईँहरूलाई मैले फोटो देखाएको ल, मेरो मैले पनि खिचेको थिएँ यहाँ परीको जग्गामा। र तपाईँहरूलाई थर्ड भिडियो म ल्याउँदैछु, त्यसको लागि तब तकको लागि वेट।